सिर्फ रातो कागज र लाल पूर्जा भनेर बाहिर चाहिँ लेखेको छ, तर हामीले चाहिँ यसको काम चाहिँ केही पनि भएन। भरतपुर महानगरपालिकाका मेयर र यो सुकुम्बासी आयोगको अध्यक्ष लगायत अब हाम्रो प्रधानमन्त्री ज्यू पुष्पकमल दाहाल ज्यूको हातबाट पाएको।
माहौलमा अलिकति चाहिँ भोटलाई आकर्षित हुने गरी मात्र उहाँहरूले गर्नुभयो, किनभने रातो सेतो हरियो निलो अनपढ मान्छेलाई के थाहा हुन्छ? सुकुम्बासीमा रहेका साक्षर सबै छैनन्, उनीहरूलाई तपाईँलाई लाल पूर्जा आयो भन्ने हिसाबले बाँडियो, तर यो पाएर के हुन्छ त उपलब्धि भन्ने कुरा त भएन।
यसको कुनै भ्यालु छैन भन्छ, मालमा गयो यसको कुनै निशा के नै पनि यसको रेकर्डै छैन यसको भन्छ, नापीमा गयो त्यही भन्छ। त्यसो हुनाले न त्यो लाल पूर्जाले हामीले हाम्रो कहीँ धितो राखेर हामीले घर बनाउन पाएका छौँ, न बच्चा पढाउन पाएका छौँ, न विदेश या कहीँ हामीले बच्चाहरूलाई कुनै ऋण झिकेर पठाउन पाएका छौँ। कुनै जग्गा धनी पूर्जाको नापी कार्यालय तथा मालपोत कार्यालयसँग समन्वय गर्दा उक्त पूर्जाहरूको श्रेष्ठता र नक्सा कायम नभएको, हाल सम्बन्धित निकायबाट भूमिकर समेत नबुझेको हुँदा उक्त विषयहरूको प्रक्रिया।
निर्भीक खबर, निरन्तर खबरदारी।
छुटिराखेको छ अहिले, र अरू चाहिँ अव्यवस्थित मात्रै हो सर यो। त्यसै कारण यो अव्यवस्थितको लागि पनि पूर्जा चाहिँ अब के छ हजुरहरूको नीति नियम कानुन त हामीलाई थाहा हुने कुरो भएन। यो चाहिँ सकेसम्म त्यो अव्यवस्थितको पनि पूर्जा वितरण गरेर चाहिँ त्यसलाई चाहिँ सकेसम्म भरतपुर चाहिँ चितवनकै पहिलो नम्बरमा अथवा देशकै पहिलो नम्बरमा हुने गरी चाहिँ सुकुम्बासी मुक्त वडा घोषणा गर्दै जाने क्रममा चाहिँ त्यहीबाट सुरुवात गरौँ कि भन्ने हाम्रो चाहना हो। त्यही कुराहरू हामीले हजुरहरू समक्ष राखेका हौँ सर।
मैले चाहिँ हाम्रो अध्यक्षज्यूलाई केही मेरो चाहिँ एउटा उहाँले धारणा दिनुहुन्छ भन्ने मैले हामीमा भएका समस्याहरूको लागि, जस्तो कि अहिले जस्तो छुटपुटहरू भइरहेछन्, अब यो दिनमा चाहिँ डेली जस्तो वडामा त्यहाँका भनौँ न अब त्यो निशा नपाएका छुटेकाहरू आइरहेका छन्।
हाम्रो चाहिँ एउटा सदस्य आउँछु
अब अनि हामीले चाहिँ के भनेको छौँ भने योभन्दा अगाडि चाहिँ अब अहिले भूमि आयोग चाहिँ अब बल्ल गठन भएको छ, उहाँहरूले चाहिँ अब आफ्नो कार्यभार गर्नुभएको छैन।
उसको सोधेको
अब गरेपछि अनि हामी के नीति नियम आउँछौँ त्यही अनुसार गर्छौँ भनेर चाहिँ हामीले गरेछौँ। र अब अहिले त्यो छुटफुट भएका जुन निशा नपाएका अब जस्तो उहाँले पनि एउटा भन्नुभयो अन्त अन्त पनि यसरी निवेदन पनि आएका छन् हामीमा होइन। हामीले त्यो निवेदन चाहिँ अब कलेक्सन पनि गरिरहेका छौँ, दुई चारवटा चाहिँ आएका छन्, अरू अरू पनि सोध्न धेरै आएका छन्। यसको लागि अब अहिलेको नीति नियम कानुन कस्तो छ त्यो पनि हामीलाई चाहिँ सबैलाई प्रश्न पारिदियो भने म पनि त्यहाँ जनताको माझ गएर यस्तो यस्तो नीति नियम आएको छ भनेर चाहिँ मैले उहाँहरूलाई एउटा जानकारी गराउनु चाहिँ हवस्।
अघि नै भनिसक्नुभयो हाम्रो पूर्व अध्यक्षज्यूले। अब हामीलाई यो लाल पूर्जा त बाँड्नु भएको छ होइन, लाल पूर्जा बाँडे पनि अब हामीलाई न यसको केही न केही अर्थै छैन के। अब यसमा नापी पनि छैन हामीसँग होइन। अब नापीमा गयो भने तपाईँहरूको यसको केही पनि नापी पनि छैन भन्नुहुन्छ, मालपोतमा गयो तपाईँहरूको यसमा केही पनि छैन भन्नुहुन्छ। ओडामा जाँदाखेरि अब दुई चारजना दिदीबहिनीले चाहिँ ओडामा गएर यो उसको तिरो पनि तिर्नु भएको रहेछ, फेरि अध्यक्षले अहिले नलिने भनेर फेरि उहाँले नि बन्द गरिदिनु भएको छ 2 नम्बर ओडामा होइन। अब यो यसको लागि चाहिँ हामीले के गर्ने, अब यो हामी कहिले पाउने त यसको नापी होइन? अब यसको कसरी हामीले यसलाई लाल पूर्जा भनेर हामीले मान्ने त नि, यसको कुरा पनि हामीलाई यसो जानकारी गराइदिनु होला।
कति वर्ष भयो तपाईँले लाल पूर्जा पाउनुभयो?
यो पाएको हामीले 78 साल,
78 भदौ 5 गते
72मा कसले बाँड्नु भयो तपाईँलाई लाल पूर्जा?
78। यो लाल पूर्जा हाम्रो
राष्ट्रिय भूमि आयोग बद्री
बद्री तिमिल सिन्हाज्यूले अध्यक्ष
अध्यक्ष। त्यतिखेर चाहिँ के भनेर दिनुभएको थियो? यो काम गर्छ, यो गर्दैन भनेर के बुझाउनु भयो?
होइन। उहाँले त त्यस्तो त केही नै भन्नु भएन। अहिले अब तपाईँहरू सुकुम्बासी हुनुहुन्थ्यो होइन, अब तपाईँहरू सुकुम्बासी दुई किस्ता जस्तै गरेर दिनुभएको। पहिला अब दलितलाई सुकुम्बासी भूमिहीन भनेर सुकुम्बासीलाई दिनुभयो, दोस्रोचोटि चाहिँ हामीलाई सबै जनताहरूलाई अब सुकुम्बासीलाई नै मात्रै भनेर दिनुभयो। अब जस्तै कुनै ठाउँमा बाहिर अब जग्गा हुनेहरूलाई चाहिँ अहिलेसम्म नि आएको छैन, उहाँहरूको चाहिँ हामीले चाहिँ पाएको यत्रो 2 वर्ष 3 वर्ष भइसक्यो। हामीले यसको लागि चाहिँ हामीले केही पनि गर्न पाएको छैन अहिलेसम्म।
4 वर्ष भयो।
लेख्न त यहाँ 10 वर्षसम्म तपाईँहरूले यो बेचबिखन गर्न नपाउने भनेर त लेख्नु भएको छ, तर आज 3 वर्ष भइसक्यो, अझैसम्म हाम्रो केही पनि भएको छैन कि यसको लाल पूर्जाबाट। अब हामीले यसको लागि चाहिँ केही गरिदिनु पर्यो भन्न खोजेको।
बेचबिखन बाहेक चाहिँ अरू सबै गर्न पाउनुहुन्छ, धितो राख्न पाउनुहुन्छ भनेर भन्नुभएको थियो त्यतिखेर।
त्यस्तो त केही नै भन्नुभएको थिएन भन्न चाहिँ होइन। अब तपाईँहरूको सबैभन्दा यो जुन पछि पनि छुटफुटको आएपछि अनि तपाईँहरूको नापी आउँछ भन्नु पनि भर्थ्यो भन्न चाहिँ, तर अझैसम्म उहाँहरूको छुटफुटको पनि आएको छैन। नापी हाम्रो न नक्सामा छ यो, न हाम्रो कुनै पनि मालपोतमा यसको ऊ छ के। त्यही भएर अब यसको लागि चाहिँ केही गर्नु पर्यो भन्ने।
यो म मिलन टोल विकास संस्थाको अध्यक्ष भइरहँदा र अनि टोलमा आएका चाहिँ यो समस्यामा अलिकति मैले चाहिँ बुझ्न चाहेँ अध्यक्षज्यूबाट। यो खासै भने हामीले 2077 साल यो 5 महिना 5 गते र 2078 साल 5 महिना 5 गते 77 5 के अरे चाहिँ 12 महिना 23 गते यो दुई पटक यो लाल पूर्जा वितरण भएको छ। यो त्यो बेलामा एउटा चाहिँ चुनावी माहौल यो लाल पूर्जामै राजनीति भएको हो कि जस्तो चाहिँ महसुस भयो हामीलाई चाहिँ। पटक पटक आएको छन् मान्छेहरू, हामीले लाल पूर्जा पाएछौँ अनि यो त के हो, हाम्रो त कहीँ पनि उनै हुँदैन, यो तिरो तिर्न जाँदा पनि तिरो माग्दैन लिँदैन ओडाले पनि। अनि के अरे चाहिँ नापी शाखामा जाँदा नापी शाखाले यो लिगल्ली छैन, यसको श्रेष्ठ पनि छैन, यसको नक्सामा यो आबद्ध भएको पनि छैन, नक्सा उनी तयार भएकै छैन भन्ने कुराहरू आउँछ। मालपोतमा जाँदा नि त्यही भन्छ। अनि हामी यो चाहिँ यो यसबाट हामीले के पाउँछौँ त भन्ने कुराहरू, हामी त अब मिलन टोल विकास संस्था भरतपुर 2 नम्बर वडा अन्तर्गतकै सुकुम्बासी नै सुकुम्बासीले भरिएको वडा, त्यसमा पनि त्यो मिलन टोल विकास संस्था सबै सुकुम्बासी हो। अनि भनेपछि टोल अब त्यसमा चाहिँ के छ भने समस्या आइरहन्छ, विभिन्न परिवारहरू त्यहीँ छन्। अघि नै अध्यक्षज्यूले सबै कुरा भनिसक्नुभयो, निवर्तमान अध्यक्षज्यूले, यसबाट उपलब्धि के भयो त जनतालाई? अनि मैले चाहिँ अहिले चाहिँ अनुरोध सरलाई चाहिँ के गर्न खोजेको हो भने अहिले हजुरले पनि वितरण गरिसक्नु भएको छ, आएर आयोग बनेपछि लाल पूर्जा अहिले पनि वितरण भएको मैले चाहिँ महसुस गरेको छु। अब हजुरले अहिले यो लाल पूर्जा वितरण गर्दै गर्दा यसले के के काम हुन्छ भनेर चाहिँ वितरण गर्नुभएको छ, मैले चाहिँ हजुरसँग सोध्ने एउटा जिज्ञासा लागेको भएर त्यो बेलामा यो वितरण गर्दा यसमा जति लेखिएको थियो एउटा अंशभण्डार अवतालीमा भन्दा बाहेक 10 वर्षभन्दा अगाडि यसलाई चाहिँ भोगचलन गर्न पाइन्न भन्ने कुराहरू यसमा बेचबिखन गर्न पाइन्न भन्ने हामीले चाहिँ यसमा लेखिया भएर मात्र बुझ्यो। तर हामीलाई बुझाउँदाखेरि यो कुनै पनि कुराहरू बुझाएन, एकैचोटि हामीले वितरण गरियो, हामी के त फलानु म बद्री म चाहिँ फलानुले बुझाएको, हाम्रो एमाले के अरे माओवादीले बुझाएको उ गरेर वितरण गर्यो भन्ने कुराहरू मात्र आयो। यसमा राजनीति घुस्यो, तर जनतालाई यो पाएपछि उपलब्धि के भयो त? यो कुराहरू चाहिँ मैले अहिले बनेको यो आयोग त्यहाँमाथि इमान सिंह सर चाहिँ अब नितान्त अलिकति भावना जनताको यो सुकुम्बासीहरूको भावनामा अलिकति गहिरो रूपले चाहिँ हजुरले चाहिँ बुझ्नुभएको मान्छे अहिले चाहिँ एउटा अध्यक्षको जिम्मेवार लिएर आउनुभएको छ। यो कुरालाई स्पष्ट हामीले चाहिँ म टोलको अध्यक्ष भइरहँदा मैले चाहिँ मेरा टोलवासीहरूलाई चाहिँ बुझाउन सकौँ भन्ने चाहिँ मेरो एउटा चाहिँ सुझाव मात्रै हो सर।
तपाईँले पटक पटक बाँडियो भन्नुभएको थियो नि, जस्तो यही लाल पूर्जालाई पटक पटक बाँडियो कि अब त्यहाँ टोलमा आएर फरक फरक तरिकाले बाँडियो नयाँ नयाँ उसमा?
अघि नै हाम्रो पूर्वज सरले भनिसक्नुभयो, यो खास भन्यो भने देवी ज्ञावली आयोग नेकपा एमाले आयोग बनायो देवी कमरेडको अध्यक्षतामा भन्दाखेरि एउटा ग्रासरुट स्थानीय लेभलमा गएर घर परिवारको सबै लगत उठाएर निशा वितरण हुने कामसम्म देवी कमरेडको पालामा भयो। त्यहाँबाट आयोग विघटन भयो, फेरि आएर बद्री तिमल सिन्हाको उसमा चाहिँ फेरि माओवादीको एउटा आयोग बन्यो। त्यो आयोग बन्दाखेरि बाँकी रहेका चाहिँ जुन यो प्रक्रियाहरू त्यहीँबाट सुरुवात गरेर चाहिँ उहाँहरूले चाहिँ लाल पूर्जा ठिक्क अर्काले पकाएको भात पस्किनलाई मात्र बाँकी थियो, उहाँहरूले पस्किनु भयो। तर चुनावी माहौलमा अलिकति चाहिँ भोटलाई आकर्षित हुने गरी मात्र उहाँहरूले गर्नुभयो, किनभने रातो सेतो हरियो निलो अनपढ मान्छेलाई के थाहा हुन्छ? सुकुम्बासीमा रहेका साक्षर सबै छैनन्, उनीहरूलाई तपाईँहरूलाई लाल पूर्जा आयो भन्ने हिसाबले बाँडियो, तर यो पाएर के हुन्छ त उपलब्धि भन्ने कुरा त भएन। पहिला चाहिँ एउटा भूमिहीन दलित सुकुम्बासीलाई भनेर वितरण भयो, त्योभन्दा पछाडि अनि अरूको नै आवाज आएपछि फेरि अर्को पटक सङ्घीय निर्वाचनको ताका पारेर फेरि स्थानीय निर्वाचनलाई फोकस गरेर एकचोटि बाँड्यो, अनि फेरि सङ्घीय निर्वाचनलाई फोकस पारेर फेरि अनि त्यहाँबाट अलिकति अरू लाल पूर्जा वितरण भयो। तर एउटा घरले लाल पूर्जा पाइरहेछ, त्योभन्दा यतापट्टिको अव्यवस्थित छ, फेरि त्योभन्दा उतापट्टिको सुकुम्बासी दलित भूमिहीन चाहिँ ऊ सुकुम्बासी छ, दुईतिर पाएको छ, बिचकोले पाएको छैन भनेपछि त्यहाँनिरको किताकाट, त्यहाँको नापी, त्यहाँको नक्सा कसरी बन्छ त? यो कुरा त स्पष्ट पारिदिनु पऱ्यो नि आयोगले। तर त्यो कुरा कसैलाई पनि स्थानीय त वडा कार्यालयलाई समेत यो कुरा जानकारी नदिकन उहाँहरूले एउटा यो कागजको खोस्टो बाँड्नुभयो, तर यो खोस्टोको अर्थ के हो भन्ने कुरा बुझेन। अब अहिले बनेको आयोगले यसलाई पारदर्शिता छर्लङ्ग पारिदिनु पर्यो भन्ने मात्र माग हो हाम्रो।
सबैलाई नमस्कार। मैले मेरो परिचय त दिइसकेको छु। मेरो घर पनि भरतपुर 2 नम्बर वडा क्षेत्रपुर हो, मिक्स एरिया हो र म विज्ञ सदस्य पनि हुँ अहिले यहाँ चाहिँ भूमि समस्या समाधान आयोगको।
म जुन दिनबाट नियुक्ति भएँ, नियुक्ति भएकै दिनबाट म 2 नम्बरको विषयमा चाहिँ अब वडा अध्यक्षज्यू पनि मिल्सिरहेको, म पनि मिल्सिरहेकै गर्दाखेरि अब 2 नम्बरको अवस्था के छ त भन्ने विषयमा मैले 2 नम्बर वडा अध्यक्षज्यूसँग बारम्बार सम्पर्कमा पनि म रहिरहेको अवस्था छ। र यो सहजीकरण समिति जुन अहिले चाहिँ जुन हाम्रो सदस्यज्यूले भन्नुभयो मान्छेहरू आइरहेछन्, सम्पर्कमा आइरहेछन्, हामीले केही गर्न पाएको छैनौँ, सकेका छैनौँ भन्ने खालको जुन कुराहरू उठेको छ, त्यसको लागि चाहिँ सहजीकरण समिति बनिएको छ कि बनिएको छैन त तपाईँहरू आइसकेपछि भनेपछि उहाँहरू नियुक्ति भएर आइसकेपछि त्यो चुनाव जितेर आइसकेपछि सहजीकरण समिति बनेको जस्तो मैले पाएको छैन। त्यहाँ हिजो पूर्णबहादुर दाईको पाला जुन सहजीकरण समिति बन्यो र जुन समितिले चाहिँ हिजोको चाहिँ जुन चाहिँ लागत सङ्कलन भएका अनुसारका फाइलहरू चाहिँ महानगरपालिका पठाउने काम भयो, त्यस पछाडि आएर त्यस पछाडिको चाहिँ अहिलेको चाहिँ निर्वाचित चाहिँ वडाध्यक्षज्यू लगायतका प्रतिनिधिहरूबाट चाहिँ सहजीकरण समिति पनि नबनेको अवस्था हो कि भन्ने लागेको छ। अनि सदस्यज्यू पनि यहाँ भएको हुनाले छिटोभन्दा छिटो त्यहाँ चाहिँ सहजीकरण समिति बनेको छैन यदि भने त्यो बनाउने काम चाहिँ गरिदिनु होला।
नै समस्या छ। उहाँहरूले जुन कुरा राख्नु भएको छ यसमा लाल पूर्जा वितरण गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यो परिपक्व हुने किसिमबाट हामीले काम गर्नु पर्यो। लाल पूर्जा, रातो लाल पूर्जा प्राप्त भइसके पछाडि उहाँले प्राप्त गर्नुपर्ने अर्को केही पनि कुरा हुँदैन। त्यसपछि कहाँ कहाँ चाहिँ इन्ट्री भएको छ या भएको छैन भनेर उहाँले बुझ्ने कुरा भएन नि। जब लाल पूर्जा आयोगले दिन्छ भने त त्यो आयोगले दिएको लाल पूर्जामा त यो त अब पक्का लाल पूर्जा प्राप्त भयो, अब हामी जग्गाको अधिकारी भइयो भनेर उहाँले बुझ्नुहुन्छ। त्यस कारणले तर यहाँ अहिले गएर बुझ्दाखेरि उहाँहरूको समस्याहरू राख्नुभयो, मालमा र नापीमा गएर बुझ्दाखेरि त्यहाँ चाहिँ भू सूचना जुन प्रणाली हुन्छ त्यो भू सूचना प्रणालीमा प्रविष्ट गरिएको छैन। जबसम्म भू सूचना प्रणालीमा प्रविष्ट नगरिकन लाल पूर्जा जब वितरण गरिन्छ भने त्यो लाल पूर्जा कागजको खोस्टो जस्तै हो। तर अब यसलाई ठिक छ यहाँसम्म आइपुग्यो, अब त्यसलाई अब चाहिँ हाम्रो यहाँ सबैको खास जिस्ट भनाइ के हो भने यसलाई रातो लाल पूर्जा प्राप्त गर्नका लागि जुन प्रक्रिया पार गरेर पूर्जा वितरण गर्नु पर्थ्यो त्यो प्रक्रिया पुरा नगरिकन वितरण गरिएको छ। प्रक्रिया के हो भने भू सूचना प्रणालीमा प्रविष्ट हुनु पर्यो, राज्यको त्यो जुन प्रणाली छ सूचना प्रणाली त्यसमा प्रविष्ट हुनु पर्यो, मालपोतमा नापीमा त्यो सबै श्रेष्ठताहरूमा त्यो कायम हुनु पर्यो। त्यस कारणले हो त्यो कायम गरेर मात्रै वितरण गर्नु पर्यो। अबदेखि लाल पूर्जा वितरण गर्दा बरु थोरै वितरण गरौँ तर परिपक्व बनाएर गरौँ, जनतालाई गुमराहमा राख्न चाहिँ पाइँदैन। यस कारणले अब यसमा यहाँ अध्यक्ष भएर आउनु भएको छ र यो समस्या उहाँहरूले पहिलोचोटि यहाँसँग राख्नु भएको छ। अब छिटोभन्दा छिटो यहाँहरूले बरु यहाँसँग यो कुराको अनुरोध गर्न चाहन्छु कि उहाँहरू यहाँबाट आइसके पछाडि अब यही कुरालाई लिएर आँपटारीबाट यहाँ आउन नपरोस्। अब यो विषयमा उहाँ आएको यो अन्तिम होस् र उहाँहरूले चाहिँ उहाँ घरमा बसेर अब हाम्रो भू सूचना प्रणालीमा हाम्रो प्रविष्ट भयो, हाम्रो श्रेष्ठतामा हाम्रो कायम भयो, अब हाम्रो लाल पूर्जा पक्का भयो भनेर कहिलेसम्म उहाँले चाहिँ होइन कति समयसम्म उहाँले यो कुरा पाउनुहुन्छ हो त्यो कुराको ग्यारेन्टी हाम्रो अध्यक्षज्यूले दिनुहुन्छ भन्ने कुराको मैले आशा गरेको छु।
चोटि गरेर सबभन्दा पहिला चितवनमा हामी आफै खटिएर हामीले सम्पूर्ण देवीजी हुनको बेलामा हामीले एउटा सुकुम्बासी आयोगले जुन किसिमले काम अगाडि बढेको थियो त्यो बेलामा अत्यन्तै मेहनतका साथ हामीले सम्पूर्ण भूमिहीनहरूलाई त्यो एउटा के अरे निस्सा दिने काम हामीले गरेका थियौँ। त्यही अनुरूप सबभन्दा पहिला फेरि जब अर्को हाम्रो बद्रीजीको पालामा आयोग फेरि आयोगका अध्यक्ष फेरिसकेपछि उहाँले दुईचोटि गरेर लाल पूर्जा त्यहाँ वितरण गर्नुभयो। त्यो लाल पूर्जा आज हामीलाई हाम्रो छोराछोरी पढेर बुढो हुन लागिसक्यो, के अरे ठुलो भइसक्यो, बडो बुढो भइसक्यो, उसले अझ पढ्न अध्ययन गर्न चाहन्छ, तर त्यो लाल पूर्जा देखाएर हामीलाई कहीँ काम लागिरहेको छैन। ब्याङ्कमा गयो यसको कुनै भ्यालु छैन भन्छ, मालमा गयो यसको कुनै निशा के नै पनि यसको रेकर्डै छैन यसको भन्छ, नापीमा गयो त्यही भन्छ। त्यसो हुनाले न त्यो लाल पूर्जाले हामीले हाम्रो कहीँ धितो राखेर हामीले घर बनाउन पाएका छौँ, न बच्चा पढाउन पाएका छौँ, न विदेश या कहीँ हामीले बच्चाहरूलाई कुनै ऋण झिकेर पठाउन पाएका छौँ। कुनै त्यसको कुनै काम नभएको हुनाले वास्तविकता के हो अहिलेको यो आयोगले बुझेर हामीलाई अवश्य पनि छिटो गरिदिनु हुनेछ भन्ने हामीले आशा बोकेर हामी एउटा निवेदन लिएर यहाँ आएका छौँ। अहिलेको आयोगलाई हाम्रो त्यो एउटा निवेदन पेस गरेका छौँ। म यो पुनः फेरि म यहाँहरू हामी सबैको तर्फबाट, वडावासीकै तर्फबाट र भूमिहीन दाजुभाइहरूको तर्फबाट यो आयोगलाई यथाशीघ्र हाम्रो समस्या बुझ्नुहुनेछ भन्ने विश्वास राख्दै म यो निवेदन हस्तान्तरण गर्न चाहन्छु अध्यक्षज्यूलाई।
चाहिँ पूर्जा प्राप्त गरिसकेपछि 30 दिनभित्र भूमि सुधार तथा मालपोत कार्यालयमा जग्गाधनी प्रमाण पूर्जाको विवरण अथवा सूचना भू सूचना प्रणालीमा प्रविष्टि गर्नुपर्नेछ भनेर लेखिएको छ। अब 4 वर्षसम्म कुर्नु पर्दा निश्चय नै यहाँहरूलाई अप्ठ्यारो भयो, पीडा भयो अब भन्ने नै लाग्यो मलाई। अब यो बिचमा के कारणले त्यो ढिलो भयो त्यो त अब मलाई थाहा भएन। अब यसलाई कसरी हुन्छ छिटोभन्दा छिटो हाम्रो अहिलेको डिमान्ड समितिले छिटै नै यसलाई जुन तपाईँहरूले जसले पूर्जा प्राप्त गर्नुभएको छ यहाँहरूको जुन सबै नामावली म छिटै नै एक हप्ता 15 दिनभित्रै भूमि सुधार तथा मालपोत कार्यालयमा यो सबै रेकर्डहरू पठाएर त्यहाँ यो नियमअनुसार जग्गाको विवरणको भू सूचना प्रणालीमा अद्यावधि गर्ने काम अथवा प्रविष्टि गर्ने काममा हाम्रो टिम यो जिल्ला समिति लाग्नेछ। त्यसमा म विश्वास दिलाउन चाहन्छु यहाँहरूलाई, किनभने यो अत्यन्तै जटिल समस्या हो। अब पूर्जा धेरै लामो समयपछि, धेरै लामो समयको एकदम व्यग्र पर्खाइपछि बल्ल बल्ल प्राप्त गर्नुभएको छ। फेरि त्यो पूर्जाले पनि काम नगर्दा, कुनै ब्याङ्कमा पनि काम नगर्ने, कुनै अब सहकारीहरूमा पनि काम नलाग्ने हुँदाखेरि त स्वाभाविक रूपमा हजुरहरूलाई झन् पीडामाथि पीडा थपेको जस्तो अनुभूति भयो होला जस्तो मलाई लाग्यो। हामीलाई पनि त्यो पीडा बोध भएको छ। यसलाई छिटै नै मलाई लाग्छ हामी सकेसम्म 15 दिनदेखि 1 महिनाभित्र तपाईँहरू सबैको चाहिँ जुन प्राप्त गर्नुभएको लाल पूर्जाले वैधता प्राप्त गर्ने गरी भूमि सुधार तथा मालपोत कार्यालयमा यहाँबाट भूमि समस्या समाधान आयोग जिल्ला समितिबाट अगाडि बढाउनु पर्ने प्रक्रिया तुरुन्तै बढाउने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु यो सन्दर्भमा।